सिलाम, यहाँ मकै, माथि चाहिँ तिल। यहाँ खोर्सानी रोपिरहेको छ। ए गाडी आयो है त। खाँसी हो, खाँसी।
Have a good day.
यहाँ फर्सीहरू हेर्नु त कति बिजोग भइरहेछ। यता तलतिर चाहिँ अङ्गुर फार्म रहेछ। त्यो ठुलो चाहिँ होइन, सानो सानो हो। यो पनि अङ्गुर फलाइरहेछन्। धान प्राय कोरियामा त्यो अलिकति गाउँ एरियामा गयो भने चाहिँ थोर थोरै धान चाहिँ जतै पनि खाली ठाउँमा जतै पनि रोपिरहेको देखिन्छ, पाइन्छ। यहाँ चाहिँ सडकको यति पनि त छ रहन चाहिँ, तर विशेष गरी साइकल कुदाउने भनेर चाहिँ छुट्याएर हिँड्छ। यहाँ चाहिँ छ है, यहाँबाट चाहिँ साइकल कुदाउने बाटो पनि छुट्याइदिएको छ रहेछ। त्यो चाहिँ मजा आउने हो। तर आज चाहिँ हामी अलिकति यो गाउँ एरिया पनि भयो र अर्को कुरो यहाँ चाहिँ अलिकति एग्रिकल्चर एरिया छ, त्यही भएर हामी देखिरहेछौँ धान, खोर्सानी, सिलाम, तिल र उता बाटोतिर फर्सीहरू पनि देखेका थियौँ। कम्पनीहरू पनि रहनु त निकै रहेछ, तर त्यति ठुल्ठुलो चाहिँ देखिएको छैन, सानो छन्, सानो चाहिँ टन्नै छन्। यो चाहिँ निकै नै कम्पनीहरू देखिरहेको छ। यो साइडमा चाहिँ निकै ठुलो इन्डस्ट्रियल एरिया नै छ जस्तो लागिरहेछ, तर निर्माणाधीन अवस्थामा रहेछन् धेरै कम्पनीहरू।
बनाउँदैछन् धमाधम कम्पनीहरू। कतिपय बनिसकेका छन् भने कतिपय निर्माणाधीनै अवस्था छन्। हुन त निकै टाढा आइसकेका छौँ हामी, अब अझै 15-20 मिनटको अगाडि जान्छौँ हामी, कहाँ पुगिन्छ। मेरो लागि पनि एकदम नयाँ ठाउँ हो यो, कहाँ पुगिन्छ भन्ने कुरो थाहा नभएर पनि म हिँडिरहेको छु। यहाँको रमाइलो पक्ष चाहिँ के छ भने जताततै बिरुवाहरू रोप्ने र एकदम रमाइलो बस्ने ठाउँहरूले बनाइदिने, जतै गए पनि बस्नलाई रमाइलो गर्नलाई र तपाईँहरूको लागि चाहिँ समस्या हुन्न। यहाँबाट त्यो माथि पहाड जाने बाटो पनि रहेछ। बाटो नै समाप्त भएको छ यहाँ। त्यो पुरा निर्माणाधीन अवस्थामा रहेछ सबै। सायद निकै ठुलो कम्पनीहरू बनिरहेको छन् यहाँ, अनुमान लगाउन सक्छौँ हामी। तर जे होस्, हामी बाटोको अन्तिम बिन्दुसम्म आइरहेछौँ। यहाँबाट उता चाहिँ बाटो बन्छ या कम्पनीहरू हो त्यो चाहिँ थाहा छैन। यहाँ एकदम खुल्ला, धेरै खुल्ला ठाउँहरू छ यतापट्टि। हामी टर्न मार्नेछौँ। यहाँ बस्नलाई हावा खानलाई एकदम राम्रो ठाउँ बनाइरहेको छ भने किरा फट्याङ्ग्राको चिरबिर पनि एकदम सुनिरहेको छौँ।
त्यो साइकल राख्ने ठाउँ छ, त्यो साइकल राखेर, चाबी चाहिँ छैन र पनि राखेर जान्छौँ। त्यहाँबाट हेर्दा भने केही छैन र पनि अब